हजुर नमस्कार। कार्यक्रम मनभित्रको मन लिएर आज पनि welcome to रेमीको फेसबुक वालसम्म उपस्थित भइसकेको छु। मलाई प्रतीकबाट साथ दिँदै हुनुहुन्छ एमटिजीले अनि आवाजको साथमा उपस्थित भइसकेको छु यी कमल। कार्यक्रम मनभित्रको मनमा रहेर हामी हजुरहरूकै लेख रचना अनि गजल प्रेमपत्र उठाउने गर्दछौँ। गत आइतबार हामी विविध समस्याका कारण हजुरहरूका लेख रचना उठाउन सकेनौँ, त्यसको लागि सुसरी पनि टक्राउन चाहन्छौँ। यति बेलाको बसाइमा अब चाहिँ महिनाको दुई फेर बुधबार उपस्थित हुने बाचा गर्दै उपस्थित भइसकेको जानकारी दिन चाहन्छु। त साथीहरू, मक्सिर पनि लाग्दैछ अनि चक्रेश्वर मेला पनि लाग्दैछ। कोही साथीहरू चक्रेश्वर मेलामा जाने तयारी गर्दै हुनुहुन्छ भने कोही साथीहरू लगनको महिनामा कसैका जोडी छुट्दैछन् त कोही कोही नयाँ जीवनको सुरुवातमा हुनुहुन्छ।
हे जब सुत्थ्यो दुनियाँ मस्तीमा, दुनियाँ मस्तीमा, ए ओ लुकी आउँथे मायाको बस्तीमा, राखेर शिरमा।
त्यही मायामा परेका पिर चिन्ता अनि
ए हो खाएको कसम बिर्से
सँगै जिउने कसम खाएका
छुटे।
ती यादहरू भुलाउनको लागि हामी welcome to रेमीको छुट्टै प्रस्तुति कार्यक्रम मनभित्रको मन लिएर उपस्थित भएका छौँ। आज पनि हामी कार्यक्रमलाई ढिला नगरी उपस्थित उठाउन चाहन्छौँ। सीताराम खड्का काभ्रे पाँचखलदेखि हामीलाई म्यासेज गर्नुभएको छ। उहाँले आफ्नो लेख पठाउनु भएको छ। सुरु गर्न चाहन्छु ढिला नगरी कार्यक्रमलाई। अब सधैँलाई तिम्रो आँगन टेक्न सकिन आमा, मै माथि खसियो वज्रकाल छेक्न सकिन आमा, मै माथि खसियो वज्रपात काल छेक्न सकिन आमा। सरकारी जिम्मेवारी पुरा गर्दै गर्दै मै गए शून्यतामा विलिन भेट्न सकिन आमा, मै गए शून्यतामा विलिन भेट्न सकिन आमा। बचाउनु थियो मातृभूमिको चित्कारलाई मैले आमा, दुश्मनको निशानाबाट उठ्न सकिन आमा, दुश्मनको निशानीबाट उठ्न सकिन आमा। ममतामाथि सम्झना सहितको पारिवारिक चितपत्र मृत्युको भूमिमा परेर पनि लेख्न सकिन आमा, मृत्युको भूमिमा परेर पनि लेख्न सकिन आमा। ठुलो सपना थियो बाबा आमाको मुहार हँसाउने, कमजोर तिम्रो भाग्यलाई मेट्न सकिन आमा, कमजोर तिम्रो भाग्यलाई मेट्न सकिन आमा। धेरै धेरै धन्यवाद दिन चाहन्छु। सीताराम खड्का काभ्रे पाँचखलदेखि हामीलाई सम्झिनु भयो धेरै टाढादेखि। आउँदा दिनहरूमा पनि सम्झिँदै गर्नुहोला। कार्यक्रम मनभित्रको मनलाई माया चाहिँ नमार्नुहोला पनि भन्न चाहन्छु।
त साथीहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। कार्यक्रम मनभित्रको मन सम्झेर सुनेर साथ दिनुभयो यतिन्जेलको बसाइसम्म यहाँहरूलाई सम्पूर्णलाई धेरै धेरै धन्यवाद। आउँदा दिनहरूमा कार्यक्रम मनभित्रको मन के कसरी अगाडि लैजाँदा राम्रो हुन्छ पक्कै पनि सुझाव सल्लाह दिन नभुल्नुहोला। अनि आफ्ना लेख रचनाहरू पनि उठाउन चाहनुहुन्छ भने welcome to रेमीको म्यासेज बक्समा आई आफ्ना म्यासेजहरू छोडिदिनु होला पनि भन्न चाहन्छु। आउँदा दिनहरूमा हजुरहरूका म्यासेज पक्कै पनि उठान गरिनेछ। त साथीहरू यतिन्जेल बसाइसम्म मलाई प्रदीपबाट साथ दिनुभयो एमटिजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरहरूकै गुल्मी जिल्लाको शान्तिपुर रेमीमा अवस्थित welcome to रेमीले प्रसारण गर्दै आइरहेको छुट्टै कार्यक्रम मनभित्रको मन हजुरहरूकै मन छुन सफल, हजुरहरूलाई मन पराएर यहाँ सातौँ अङ्कसम्म उपस्थित भएको धेरै धेरै धन्यवाद दिन चाहन्छु सम्पूर्ण साथीहरूलाई। आउँदा दिनहरूमा पनि म्यासेज गर्नुहोला, हजुरहरूका लेख रचनाहरू पक्कै पनि हामी समावेश गर्नेछौँ। जाँदा जाँदै आउँदै गरेको चक्रेश्वर मेला अनि यसै गरी लगनको मेला पनि छ, जहाँ हुनुहुन्छ हाँसी खुसी रहनुहोला। नव दाम्पत्य जीवन विवाह गर्दै हुनुहुन्छ भने उहाँहरूलाई पनि धेरै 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 दाम्पत्य जीवनको शुभकामना टक्राउन चाहन्छु। अनि हस्त साथीहरू, म पनि कार्यक्रम मनभित्रको मनबाट पनि छुटिन चाहन्छु। हस्त धन्यवाद। Welcome to रेमीकै साथमा रहनुहोला।